हेलो हेलो गाइजहरू, welcome to my blog. आज हामी चाहिँ यहाँ के अरे सबै फ्यामिली भेटघाट गर्ने भनेर यहाँ आज बार्बिक्यू गर्ने भनेर छतमा, अनि सबै फ्यामिली भेटघाट गर्ने भनेर चाहिँ नाना भेनादेखि लिएर भान्जा भान्जी, दाई भाउजू, भतिज भतिजिनी सबैजना भेट्ने भनेर चाहिँ फ्यामिली भेटघाट गर्ने प्रोग्राम बनाएको छौँ। त्यसको लागि म प्रिपेरेसन गर्दैछु। अब यहाँ चाहिँ पानी हालेर सबै यो डाइनिङ टेबलहरू मिलाएको छ। पानी परेको छ हिजो बेलुका, पानी जम्छ सबै धुने बेला भएछ हो त। अब सबै प्रिपेरेसन गर्नु पनि पाहुनाहरू आउँदैछ। यहाँ टिक ल्याएर सरसफाइ गरिदिउँ। पानी जमेछन्। सरसफाइ गर्नु छ धेरै। अब फेरि आज बिहानदेखि ननस्टप काम गरेको छु। बिहानभरि योहरू हालेर लाइटिङहरू सबै सेट गर्दैछु। सबै यहाँ बल्ब यो सानो सानो खालको झिलिमिली बल्छ राति चाहिँ। अनि बेलुका चाहिँ चट्ट हेर्दा चाहिँ यहाँबाट चाहिँ उता परेको कपन डाँडाहरू टक्क दार्जिलिङ जस्तै देख्छ कि, एकदम पिसफुल, यस्तो राम्रो भाइब्स दिन्छ कि भरे तपाईँहरू देख्न सक्नुहुन्छ भरे। यहाँ मेरो चाहिँ के छ भने प्लानमा चाहिँ छतमा चाहिँ टक्क बोट बिरुवा हरियो हरियाली रङ बनाएर पुरै यहाँ चाहिँ ग्रिन रुफटप बनाउने प्लान छ। अनि यो चाहिँ भोलि पर्सि एउटा मान्छेहरू बस्नलाई पिसफुल भाइब्स जाने खालको भने बर्थडे सर्डे मनाउनु, यसो फ्यामिली ग्यादरिङ बनाउनुलाई टक्क सोफा राखेर माथि चाहिँ रुफ सिसाको राखेर चट्ट बस्ने ठाउँ बनाउनु मन छ। अब अलमोस्ट सकिसक्यो, बन्न लागिसक्यो, थोरै मात्रै काम बाँकी छ, अब धेरै चाहिँ छैन। त्यो सिसा हालेर बनाउने, त्यसपछि चाहिँ यो चट्ट साथीहरूसँग आउने, चट्ट बेलुका हल्का उ गर्ने, ड्रिङ्कसिङ गर्ने, सरसफाइ गर्ने। अनि मुनि पनि देख्न सक्नुहुन्छ, यो तल्लो फ्लोरमा पनि सबै हरियाली बनाइरहेको छु, बोट बिरुवा रोपेर, कागती फुल, स्नेक प्लान्ट अनि कदमको फुल, धुपी सल्लाहहरू छ मुनितिर, यता मुनि। यो चाहिँ फेरि स्याउको बोट हो, यो चाहिँ मजाले फल दिन्छ। यो स्याउ चाहिँ अलरेडी टन्नै फुलेको थियो, फल लाग्न थालेछ अहिले। यहाँ फेरि अर्को फुल आउनु थालेछ। यहाँ चाहिँ फलिसकेको छ चारवटा एउटै उमा, यहाँ फल लाग्न थालेछ यसमा चाहिँ पुरै। यो चाहिँ ऊ हाइब्रिड हो, टन्नै फल दिँदो रहेछ कि यसमा चाहिँ, टन्नै उ गर्दो रहेछ। यो चाहिँ हरियाली बनाउनु लागेको छतमा ग्रिन रुफटप, यसमा चाहिँ टन्नै यो चाहिँ स्याउको बोट हो, टन्न फल लागिसकेछ। यो चाहिँ हाइब्रिड हो, यो चाहिँ अलरेडी फल्न थालिसकेछ, फुल लाग्दैछ, कोपिला सानो सानो टन्नै उ गरिरहेछ। अनि यो चाहिँ स्नेक प्लान्ट हो। यो चाहिँ मलाई
यता त उ गरेर चाहिँ क्रस गर्दो रहेछ, सानोमा नै फल्छ क्या।
ए यो त्यस्तै हो हजुर।
के भन्छ?
यो पनि फरक फरक छ क्या, यो पनि रातो उ गर्दैछ, माथितिर अर्को सेतो थियो, भनेपछि यो एउटै बोटमा कति खालको फल्न लाग्यो।
यो त फुलै हो नि।
हजुर माथि। हेलो हेलो, आज हाम्रो चाहिँ सबै फ्यामिली भेटघाट भइरहेछ यहाँ, मिनी ब्लगमा स्वागत छ। हामी चाहिँ हाम्रो घरको छतमा चाहिँ आज बार्बिक्यू पार्टी गर्दैछौँ। यता मिलन दाइले पोल्दै हुनुहुन्छ बार्बिक्यू,
म धुवामा हराइरहेको छु है।
हराइँदो रहेछ कि। मजाले आज चाहिँ पार्टी हुँदैछ सबैजना। बधाई प्रोग्राममा चाहिँ दाइहरूले आज सबै नाना भेनाहरूले सबैले पार्टी दिन लाग्नुभएको छ।
रमाइलो भइरहेछ यहाँ छतमा चाहिँ।
बाइक खानु।
कस्तो पिसफुल देख्दैछ क्या भाइब्स है यो हाम्रो उसले के
Scissor, paper, rock.
छतमा चाहिँ पुरै।
Dismiss. ए तिम्रो 1 point. Scissor, paper, rock. Dismiss. Dismiss भन्नु, तपाईँले यस्तो गर्नुभयो, हामीले यस्तो, तिमीले यस्तो गर्यो नि त। Scissor, paper, rock. हामी दुईजना जित्यो। तिम्रो 2 point 1 point. तपाईँ खेल्नु यता।
बस्नु न भेना, सजिलो पर्छ।
साह्रै राम्रो लाग्यो सुजन घर।
Scissor, paper. हामी पनि ल्याइदिउँ, हामी पनि ल्याइदिउँ,
त्यही त, यसरी राति कहिले बसेको थिएन, यसबाट फर्स्ट टाइम बसेको होइन, कस्तो आनन्द आउँदो रहेछ कि लाइटै लाइट देखेर।
हामी पनि ल्याइदिउँ।
यता चाहिँ यो दार्जिलिङ जस्तै देख्दछ क्या, दार्जिलिङको त्यो सहरहरू जस्तै बेसी त्यो फोटोमा जान त गएको छैन तर।
यस्तो ठिक हुन्छ क्या
हो, हाम्रो चाहिँ बार्बिक्यू सुरु भयो।
फुलहरू त्यो, अनि केकहरू त्यो।
मालगाडीले चाहिँ ग्रिलको काम पनि गर्ने रहेछ।
अहिले खाने ल फेन्टाहरू। अब फेन्टा हाम्रो फेभरेट। मेरो कोक हो, मेरो फेन्टा।
सलाद बन्दैछ यता, के अरे ग्याङ ग्रुप छ यता हाम्रो, बच्चा ग्याङ, जेनजी टिम।
तपाईँ कति के?
जेनजी हो यता।
जेनजीको भन्दामा अझै के हुन्छ भेन, अझै वाइ एक्स वाइहरू के के, अझै यङहरूलाई के भन्छ भेन, जेनजी भन्दा सानोहरूलाई पनि अझै?
जेनजी अरे जेनजी, ए हेर।
खै के वाइ के के भयो?
हजुर, के के भन्दो रहेछ हजुर? हजुर,
Y generation.
यसको भाडाको भाउजू कति 5500 कि कति भन्दै थियो, तर 5000मा मिलाइदिएको,
भन्नु पर्यो।
ए त्यो क्या यो चाहिँ म पनि लिनु पर्यो।
गोटाको 5000 भाउजू। राम्रो छ है भाउजू। हजुर, लिएर राख्नु के भाउजू, सजाएर राख्नु के, यो त हेर्दैखेरि क्या सो पिस देख्ने के भाउजू, पुरा पक्का।
कस्तो राम्रो देखेको। मलाई त बुद्धिस्टको घरमा
यहाँ पनि छ हेर्नु न, फेरि यहाँ पनि छ नि, हेर्नु न यहाँ चिन्डो, हजुर चिन्डो छ कि हेर्नु न, चिन्डो र खुकुरी क्रस छ कि हजुर, मजाको छ भाउजू।
अझ यो त हाम्रो पो रहेछ त। ए कस्तो राम्रो लाग्यो यो मलाई।
उता हामीले युके पनि लिएर जानुभएको छ मम्मीहरूले, अनि हामीले चाहिँ यहाँ पनि किनेर राखौँ भनेर चाहिँ सोच बनाएको क्या भाउजू। मजाले क्या दसैँ तिहारमा किन्दा दिएकोमा उता हुँदाखेरि लिएर गएको थिएँ मैले भरेर, अनि तोङ्बा भरेर खाएको थियौँ।
राम्रो देखेको कि ब्ल्याक कफी होला है, दाइले त ब्ल्याक लिनुहुन्छ।
चिनी पनि नहाली है।
ए हस् हुन्छ।
खाँदा भइहाल्यो।
कति राम्रो फुल हो।
काँक्रा पनि छ।
यो त के फुल हो भन्छ यसलाई त?
हेर न अब यो चाहिँ माङमाले आफै किनेर ल्याइदिएको अरे उसको।
ए ल हस्, thank you. ल नातिमालाई thank you, हामीलाई फुल गिफ्ट आइसक्यो।
अब यहाँ राख्थ्यो, यहाँ राख्थ्यो यहाँ। ल ए हुन्छ,
लुकाउँदा लुकाउँदै अब सोफा पनि लुकायो, उतापट्टि लुकायो, कोठामा लगेर लुकायो।
यो भान्जीले अघि किनेर ल्याएको।
मामा र माइतीले देख्नुहुन्छ है, नभन्नै नभन्नु भन्दै कति
हो,
लुकाएको लुकाएको।
लुकाएको।
मामाले किनिदिएको हो।
कस्तो आएको, कसले सिकायो तिमीलाई?
के भएर अघिदेखि मामाले मैले हामीले लिएको छौँ भनेको भनेको थिएँ नि।
यति ठुलो भइसकेछ मान्छे त। यता आऊ त। मरेको कहाँ पो गर्दो रहेछ त उसले त।
यो गमला जस्तो गमलै ल्याएको, गमलै ल्याएको,
तर विकास
होइन, अर्कोमा थियो
रोप्नु पर्ने फुल चाहिँ रहेछ यो त, जहिले पनि फुलेको फुलेको यो।
तेन्जिन ल्याएको।
मेरोमा पनि छ यो, फुलेको फुलेको छ यो।
ए हाम्रोबाट नआइरहने यो सुजनले।
फुलेको फुलेको छ।
के छ नि लहरा र विकासले घर त अनि ठुलो अरूभन्दा पनि कस्तो बस्छ घर जस्तो देखिरहेको
त्यही त, सबै सेटल गरेको के,
लाग्छ नि त।
अन्त
यो सेटल गरेर पनि उनीहरूलाई यो जानु मन छैन क्या। अब घर हेऱ्यो, घरको माया लाग्छ, झन् गऱ्यो झन् घरमा अब डेकोरेसन गर्दा झन् राम्रो हुन्छ नि त।
अब अट्याचमेन्ट सुरु भयो। अब विकास र सुजनको अट्याचमेन्ट सुरु भयो।
सानो घर।
सुरु भएछ भने चाहिँ छोडेर जानु।
माया लाग्छ कि
आज घरमा डेकोरेसन के गर्दा राम्रो ने
खाऊ न यो यहाँ छ त यत्रो छ गाजरहरू।
म बिहानै आएको फेरि। यो अहिले चाहिँ अलिकति भरे साह्रो यहाँ उज्यालोमा फुलहरू यता देखाएको मैले के हो।
म धेरै बार गर्ने। Scissor, paper, rock. Paper, rock.
स्कुलको छैन त्यो
Rock.
दुवैजना रिम्पोछाको पनि स्कुल छ आज। फुटबल त थिएन होला होइन?
Scissor, scissor. म धेरै बार गर्ने। Scissor, paper,
स्कुलको छ नि के दुवैजना रिम्पोछाको पनि स्कुल छ आज। फुटबल त थिएन होला होइन?
Scissor, scissor.
हाम्रो चाहिँ पार्टी भइरहेछ, पार्टी। हाम्रो चाहिँ पार्टी भइरहेछ, पार्टी। भान्जीले के बनाउँदै हुनुहुन्छ?
पार्टी यहाँ सुजनलाई अहिले भाउ तेरो घर राम्रो लागेर पहिला अनि हामीले सुजनहरूको घर राम्रो लाग्थ्यो, अहिले तिमीहरूको नराम्रो, विकासको राम्रो लाग्नु थाल्यो। पहिला सबैले मन पराउँथ्यो, सृष्टिले पनि कति मामाहरूले कति राम्रो घर।
भाँडाकुँडाहरू जोडिदिरहेको कि अलिअलि, अब एयरबिएनबी चलायो भने त। हजुर।
नजोड्ने विकास।
हजुर, अब नजोड्ने भयो।
खाली बनाइदिन्छ मान्छेले।
हजुर। त्यो बेला
अब यो पनि लिमिटेड मात्रै छोडेर जानु क्या, आफूहरूले हल्का राख्ने।
हजुर।
लिमिटेड मात्रै छोड्नु, किन भन्दा अरूको त ऊ नै हुँदैन।
प्राङ फुटाइदिन्छ होइन भाउजू, त्यो गर्छ, केयरलेस गर्छ।
तर केयर गर्ने मान्छे चाहिँ हुनुपर्छ नि त, के कति सामानहरू विचार गर्ने होमस्टे नै गऱ्यो भने पनि त सबै त्यही आफूले टुटे फुटेको त्यो गर्नुपर्छ रहेछ नि त।
र पनि दिदी, यो कपहरूको त के गर्नु, उनीहरू थाहा पनि त हुँदैन आफूलाई।
थाहा पनि हुँदैन।
अब यो यस्तो भयो।
पल्टाइदिनु, पल्टाइदिनु।
होइन, फेरि भिजिहाल्छ कि।
होइन, भिज्दैन, पानी पर्दैन कि।
भयो, भयो।
चाहिँ आज हाम्रो घर किनेकोमा बधाई कार्यक्रम सबैजना फ्यामिली मेम्बरले सबै दिनुभएको छ। र सबैजना उहाँहरूले बार्बिक्यू बनाइदिनुहुन्छ, बिग पार्टी। तल पानी रकिँदैन भने तलै सोफा उभो झर्दा हुन्छ हौ अब सिटिङ रुममै।
यो एक चरण खाऊँ अनि तलै गएर भात चाहिँ खाऊँ न।
हजुर। तल।
यहाँबाट ठुलो झोला ल्याउनु पर्ने त्यो उहरू राख्नुलाई।
पानी नपरे त रमाइलो हुन्छ बस्नु।
लाइट मजाको देख्दो रहेछ है।
जेठानी देउरानी बोलिरहेको छ, बोलिरहेको खुसी भइरहेको छ यहाँ। मेरो बुहारीहरू होइन, हाम्रो बुहारीहरू यसरी मिलेर बोलिरहेको छ, कति खुसी लाग्छ।
मलाई जे भने पनि हुन्छ।
लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।